एभ्रिवान, आज चाहिँ म यता बारीतिर आइरहेको छु निङ्गुरे टिप्नुको लागि। फर्किनुहोस्, देखाउँछु तपाईँलाई। चाहिँ म यहाँ बारीमा निङ्गुरे टिप्दैछु। अब यो यसलाई भन्छ निङ्गुरे। निङ्गुरे यसको सब्जी खानुपर्छ। तपाईँले खानुभएको छ? कस्तो मिठो हुन्छ, सँग पकाएर खानुपर्छ। खोज्यौँ। अब यो चाहिँ आलुसँग पकाएर खाने। भर्खर आँपले फल्दैछ, हेर्नुहोस्। आँपले फल्दैछ पुरा।
पर लगेर सुकाएर राख्छु
यहाँ पनि पुरा फल्दैछ आँपले, भर्खर स्टार्ट हुँदैछ। हाम्रो आमाले रोप्नु भएको ममले कोपी, क्याबेज, टमाटर पनि छ पुरा। यहाँ पनि टमाटर छ। यता यहाँभित्र चाहिँ सिमी छ, पुरा छ सिमी। कस्तो मजाले फलिसकेको छ, छिपिँदै रहेछ सिमी।
यो चाहिँ बिउ अब फर्स्ट ऊ पर छ हौ, पर हेर्दा त्यहाँ पो म त राम्रो देखेको थियो अस्ति।
हाम्रो आमाले रोप्नु भएको ममाले पुरा फल्दै रहेछ सिमीले। बिन्स पुरा रहेछ। यो चाहिँ के हो, धनियाँ?
धनियाँ हौ,
यहाँ धनियाँ पनि छर्नु भएको रहेछ, भर्खर पलाउँदैछ।
बुटुटो त्यो पनि फैल्यो भनेर त छरेको न थाहै छैन।
के को बोट, के पो भन्छ यसलाई त? यसलाई त के भन्छ?
खसेको घाँस हौ, घाँस खान्छ त्यो।
खस्रेको घाँस। ऊ फर्सी भर्खर स्टार्ट हुन्छ। बैगुनको बोट,
रातो पलाङ्गे
सिमी त पुरा रहेछ त।
हौ, त्यसको उताको कहाँ फलेको देखेको मैले?
आमामामा, कसरी छिर्नु हौ? यहाँ हेर्नुहोस्, भित्रभित्र पुरा फलेको छ सिमी।
एउटै एकै तालमा त रोपेको
लङ्गी, यसको पनि सब्जी खान्छ, मिठो हुन्छ तर अलिक गनाउँछ यो। मकैको बोट फलिरहेको छ मजाले।
हो। यो एक लाइनमा त खेतैबाट फलेको छ त,
यहाँ हेर्नु, आमामामामा पुरै फलेको छ। सिमीको बारी पुरै छ यहाँ ठुलो।
खेतबाटै फलेको छ है। हेर त, एकै दिन यी भाइलाई भोलि स्कुल लाउनु छ।
इस, यो पनि
आज फेब्रुअरीमा रोपेको त, फेब्रुअरी 16 तारिक रोपेको।
प्याजले फल्दै रहेछ यहीँ,
प्याज त गाँठो लाग्दैछ नि, मैले अस्ति पठाएछु कि त्यो
भर्खर फल्दैछ। पालङ्गी पुरा छ, पालङ्गी पनि। यो सब सिमी बारी हो, पुरा ठुलो छ। मकै
मकै त ऊ माथि छ त, देखिन टोटोला डाँडामा।
ऊ माथि पनि छ मकै। यो चाहिँ भर्खर यत्रो हुँदैछ बोट मकैको।
श्री पञ्चमीको चाहिँ खालको। हेलो गाइस, स्वागत छ मेरो नानाको च्यानलमा तपाईहरुलाई। आज चाहिँ म देखाउन गइरहेको छु, यो चाहिँ भन्छ केराको दाम्चा। यो चाहिँ अब यसलाई काटेर हैन, मजाले काटेर पानीमा उमालेर पकाएर लाएर त्यसपछि नुन लाएर, खोर्सानी त लाउनु मिलेन, सुँगुरको लागि हो है। अनि यो पकाएर अब सुँगुरलाई दिने। अनि के भन्नु,
यहाँ चाहिँ अब आगो फुक्नुपर्छ, मेरो काम हो यसमा चाहिँ आगो फुक्ने। सुँगुर देखाउँछु ल तपाईँहरूलाई, यहाँ माथि छ। यो चाहिँ हो सुँगुरको चारो। यहाँ चाहिँ हाम्रो आमाले दाउरा थुपारेर यति बनाइसक्नु भएको रहेछ। ए सिस्नो पनि, सिस्नो त ला टिप्नु भएछ। सुँगुर चाहिँ यहाँ छ, यो सुँगुर। लिच्चीको बोट है यो, लिच्चीले फल्दैछ, भर्खर चिचिला हुँदैछ लिच्चीको बोट पुरा छ। लिच्ची आँपको सिजन रहेछ कि अहिले, भर्खर फल्दैछ।
यस
कस्तो लागिरहेको छ चारो काट्दा त?
एकदम बचपन का याद आ रहा है,
अच्छा,
बचपन का याद आ रहा है। बचपन में मैं ऐसे ही काम करती थी, लेकिन आजकल मैं आलसी हो गई हूँ।
ये बचपन में काम नहीं करती थी, ये बहुत झूठ बोल रही है, इतना आलसी था। मैं कुछ भी नहीं करूँगी, खाऊंगी भी नहीं, पकाऊंगी भी नहीं, सोऊंगी बोलती थी, बस हमेशा वही करती थी ये।
ए बहिनी त ल।
पर आज इसको देखो, ये सब काटने में इसको इतना अच्छा दिख रहा है, वाह। केराको बोटो, आँपको बोटो यत्रो भइसक्यो। हाम्रो आमा चाहिँ नानी लिनु जानु आँटेको छ, भाइलाई लिनु। अब आगो फुकेर चारो पकाउने हामी।
चाहिँ यहाँको हाम्रो ममाको बिरालो जिस्केको हेर न, आइज आइज।
यहाँ चाहिँ हाम्रो ममाले छर्नु भएको तोरीको साग। यहाँ फर्सीको बोट पनि, यहाँ माथि इस्कुसको बोट, तोरी साग। सो आजको भिडियो चाहिँ यति नै हो। Thank you so much for watching. Bye bye.